गणतन्त्र चीनका प्रधानमन्त्री महामहिम ली खच्याङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी आज म स्वदेश फर्किएको छु। भ्रमणबाट प्राप्त महत्त्वपूर्ण उपलब्धिका बारेमा भ्रमण दलका सञ्चारकर्मी मित्रहरूबाट निरन्तर रूपमा समाचार सम्प्रेषण भएको हुँदा यहाँहरू सो सम्बन्धमा अवगत नै हुनुहुन्छ। मेरो भ्रमणको उद्देश्य नेपाल चीन बीचको मित्रता र सद्भावमा थप अभिवृद्धि गर्ने, दुई देशबीच विगतमा सम्पन्न भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनको प्रक्रिया र ढाँचा तयार गर्ने, ऐतिहासिक निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारका आगामी प्राथमिकताका बारेमा चिनिया नेतृत्वलाई अवगत गराउने तथा राष्ट्रिय एजेन्डाको रूपमा रहेको आर्थिक समृद्धि हासिल गर्नका लागि चिनिया सरकारसँग विभिन्न क्षेत्रहरूमा सहयोग तथा सहकार्य गर्नु रहेको थियो। चीनमा रहँदा मैले महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेँ। मेरा समकक्षी महामहिम प्रधानमन्त्री ली खस्याङसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता भयो। चिनिया राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष महामहिम ली जान्सुसँग समेत भेट भयो। यसैगरी चीनको स्वशासित क्षेत्र तिब्बतको लासामा तिब्बत जनसरकारका प्रमुख अध्यक्ष महामहिम सीतालासँग समेत भेटघाट भयो। चिनिया नेतृत्वबाट नेपालमा भएको ऐतिहासिक राजनीतिक परिवर्तनका लागि नेपाललाई बधाई दिँदै नेपाल सरकारले देशलाई विकासको नयाँ चरणमा पुर्याउने आशा व्यक्त भएको छ। साथै राजनीतिक स्थायित्व, सामाजिक सद्भाव तथा आर्थिक विकाससँगै समृद्ध नेपाल, सुखी नेपालीको अभियान सफल हुने विश्वास व्यक्त गर्दै सो अभियानमा चीनको सक्दो सहयोग हुने विचार पनि चिनिया नेताहरूबाट प्रकट भएको छ। सन् 2016मा मेरो चीन भ्रमणको अवसरमा सम्पन्न सम्झौता एवं समझदारीहरू लगायत सबै सम्झौता एवं समझदारीहरूको प्रभावकारी कार्यान्वयन गर्न दुवै पक्ष सहमत भएका छौँ। नेपाल र चीनबीच सम्पन्न बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी समझदारीको कार्यान्वयनमा तीव्रता दिन दुवै पक्षले हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जाल ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बृहत्तर फ्रेमवर्कभित्र रही रेलवे, सडक, बन्दरगाह, हवाई मार्ग र संचार जस्ता क्षेत्रमा सहयोग अगाडि बढाउने विषयमा दुवै पक्षबीच सहमति भएको छ। भ्रमणको अवसरमा चिनिया उच्च नेतृत्वसँग भएको सारभूत र व्यापक छलफलपछि विभिन्न सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ भने नेपाल चीन सम्बन्धको विकास र सम्बन्धको थप विस्तारमा आगामी दिनका लागि दिशानिर्देश गर्न 14 बुँदे संयुक्त विज्ञप्ति समेत जारी भएको छ। दुवै पक्षबीच हस्ताक्षर भई आदान प्रदान गरिएका सम्झौता तथा समझदारी पत्रहरूबाट नेपाल चीन बीच विद्यमान आर्थिक सहयोगको दायरालाई अझ फराकिलो बनाउन मद्दत पुग्नेछ। यस क्रममा दुई देशबीच सम्पन्न रेलवे कनेक्टिभिटी सहयोग सम्बन्धी समझदारी महत्त्वपूर्ण रहेको छ। यसको कार्यान्वयनबाट केरुङ रसुवागढी काठमाडौँ रेलमार्ग विकासका लागि चिनिया अनुदानमा पूर्व सम्भाव्यता अध्ययन शीघ्र सम्पन्न भई सहयोग सम्बन्धी कारवाही अगाडि बढ्नेछ। यसबाट काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणका लागि पनि आधार तयार हुनेछ। दुई पक्षीय सहयोगको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण समझदारी रहेको र यसले सीमा वारपार यातायात सञ्जाल सम्बन्धी सहयोगको क्षेत्रमा नयाँ आयाम थपिने दुवै देशको विश्वास रहेको छ। नेपालको पूर्वाधार विकासमा सहयोग उपलब्ध गराउने विषयमा चिनिया नेतृत्वसँग सकारात्मक कुराकानी भएको छ। दुवै पक्ष स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं उत्तर दक्षिण जोड्ने यातायात सञ्जाललाई थप सुदृढ बनाउन सहमत भएका छन्। यस क्रममा कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर विकासका लागि सम्भाव्य सहयोग उपलब्ध गराउने बारे थप अध्ययन गर्ने सहमति भएको छ। आफ्नो मुलुकका एयरलाइन्स कम्पनीहरूलाई सिधा हवाई सम्पर्क विस्तारका लागि अभिप्रेत गर्न दुवै पक्ष सहमत भएका छन्। त्यसैगरी सीमा वारपार प्रसारण लाइन निर्माणको सिलसिलामा केरुङ रसुवागढी गल्छी रातमाटे 400 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी सम्झौतामा नेपाल विद्युत प्राधिकरण र चिनिया स्टेट ग्रिड कर्पोरेसन बीच हस्ताक्षर भएको छ। नेपाल र चीनबीच सम्पन्न पारवहन यातायात सम्झौताको शीघ्र कार्यान्वयनका लागि आवश्यक पर्ने प्रोटोकललाई जुलाईमा बैठक बसी टुङ्ग्याउने र तातो पानी खासा नाका सन् 2019 को मे महिनासम्म खुला गर्ने सहमति भएको छ। त्यसैगरी रसुवागढी केरुङ नाकालाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न, स्याफ्रेबेसी रसुवागढी सडक सुधार गर्न र हिल्सामा पुल निर्माण यथाशीघ्र सम्पन्न गर्न दुवै पक्षहरू सहमत भएका छन्।
नेपालमा तेल तथा ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययनका लागि सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ भने पेट्रोलियम पदार्थको भण्डारणका लागि आवश्यक पूर्वाधार निर्माणका लागि चिनिया पक्षले अध्ययन गरी सहयोग गर्ने जनाएको छ। चीनमा नेपाली वस्तुहरूको निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न, निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुकहरू बीचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। साथै आपसी सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारले को छेन्दुमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चीनमा नेपालको पर्यटन प्रवर्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। यसैगरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 भन्दा बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति संख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिएको छु। चीनको उच्च राजनीतिक नेतृत्वबाट चाँडै नै नेपालको भ्रमण हुने अपेक्षा राखेको छु। भ्रमणका क्रममा मैले बेजिङ स्थित नेपाली राजदूतावास तथा लासा स्थित महावाणिज्य दूतावासको भ्रमण गरी त्यहाँ रहेका नेपाली समुदायसँग अन्तर्क्रिया समेत गरेको छु। भ्रमणको अवसरमा मैले बेजिङमा नेपाली राजदूतावास र China Council for the Promotion of International Trade CCPIT द्वारा संयुक्त रूपमा आयोजना गरिएको चाइना नेपाल बिजनेस फोरमलाई सम्बोधन गरी चिनिया व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरेको छु। साथै चीनमा नेपालको पर्यटन प्रवर्धनका लागि बेजिङ खेलकुद विश्वविद्यालयमा आयोजित नेपाल चाइना फ्रेन्डसिप रन कार्यक्रमको शुभारम्भ समेत गरेको छु। बेजिङमा रहँदा मैले चाइनिज एकाडेमी अफ गभर्नेन्सले आयोजना गरेको कार्यक्रमलाई समेत सम्बोधन गरेँ। बेजिङमा एसियन पूर्वाधार लगानी ब्याङ्कका अध्यक्षले मसँग भेट गर्नुभयो। मैले सो भेटमा ब्याङ्कको संस्थापक सदस्यको नाताले नेपालमा ऊर्जा उत्पादन र पूर्वाधार विकासको क्षेत्रमा ब्याङ्कको लगानी अभिवृद्धि गर्न छलफल गरेको छु। चीन भ्रमणको क्रममा लासामा रहँदा चीनका स्वशासित क्षेत्र तिब्बत जनसरकारका अध्यक्ष महामहिम सीतालासँग भेटवार्ता गरी नेपाल र स्वशासित क्षेत्र तिब्बतबीच व्यापार, पर्यटन, लगानी र सीमानाकाहरूको सुव्यवस्थित सञ्चालन गर्ने बारेमा छलफल गरेको छु। सो अवसरमा तिब्बत जनसरकार प्रमुखले मेरो भ्रमणको क्रममा नेपाल र चीनबीच सम्पन्न सम्पूर्ण सम्झौता तथा समझदारीहरूको कार्यान्वयनका लागि आफ्नो सरकारको तर्फबाट पूर्ण सहयोग हुने आश्वासन दिनुभएको छ। भ्रमणका अवसरमा निम्नलिखित सम्झौता, समझदारी एवं पत्रहरूको आदान प्रदानमा हस्ताक्षर भएको छ। 1. ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्र। 2. मितेरी पुल र रसुवा पुल पुनर्निर्माण सम्बन्धी दुई छुट्टा छुट्टै सम्झौताहरू। 3. माल सामान ढुवानीका लागि नेपालले चीनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल। 4. लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी समझदारी पत्र। 5. नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापित गर्ने सम्बन्धमा दुई देशका परराष्ट्र मन्त्रालयहरूबीचको समझदारी पत्र। 6. नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरूबीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी पत्र। 7. मानव संसाधन सहयोग सम्बन्धी समझदारी पत्र। 8. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता, जस अन्तर्गत नेपाललाई पुनर्निर्माणको लागि चीन सरकारले 3 अरब चिनिया युआन सहयोग गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप बाँकी 1 अरब युआन सहयोग प्राप्त हुनेछ। 9. नुवाकोट दरबार पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 10. रसुवामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 11. दोलखामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 12. सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 13. पूर्वी तराई नदी नियन्त्रण आयोजना अन्तर्गत झापा जिल्लाका विभिन्न 9वटा नदी नियन्त्रण सम्बन्धी समझदारी पत्र। त्यसैगरी मेरो उपस्थितिमा नेपाल र चीनका सार्वजनिक र निजी क्षेत्रका व्यवसायीहरूबीच जलविद्युत तथा उत्पादन लगायतका क्षेत्रमा 9वटा सम्झौताहरू सम्पन्न भएका छन्। सम्पन्न सम्झौताहरूबाट आगामी दिनमा नेपालमा ती क्षेत्रहरूमा ठूलो परिमाणमा चिनिया लगानी भित्रिने अपेक्षा गरेको छु। भ्रमणको समग्र विश्लेषण गर्दा चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच मित्रता, आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको, रेलमार्ग, ऊर्जा, यातायात, भौतिक पूर्वाधार, लगानी, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौताका समझदारीहरूबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको छ।
खास गरी दुवै देशबीच हस्ताक्षर सम्पन्न भएको रेलवे कनेक्टिभिटीका लागि सहयोग सम्बन्धी समझदारी पत्र एक महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ। यसबाट दुई मुलुकबीच आगामी दिनमा सीमा वारपार कनेक्टिभिटी बढाउन मार्ग प्रशस्त भएको छ। यसैगरी दुई मुलुकबीच प्राज्ञिक र व्यापारिक समुदायसँगको अन्तर्क्रिया एवं छलफलबाट जनस्तरको सम्बन्धको आधारशिला थप मजबुत भएको छ। त्यसैले मैले चीन भ्रमणमा जानु अघि जसरी यहाँहरूलाई भ्रमणको उद्देश्यका बारेमा विभिन्न सञ्चार माध्यमबाट अवगत गराएको थिएँ, त्योभन्दा बढी उपलब्धि मेरो भ्रमणबाट हासिल भएको मेरो विश्वास छ। संघीय संरचना अनुरूप तिनै तहको निर्वाचन सम्पन्न भएसँगै मुलुकले प्राप्त गरेको राजनीतिक स्थिरताको जगमा समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सफल बनाउने दिशामा सरकार प्रतिबद्ध रहेको छ। सरकार मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता, मुलुकको अखण्डताको रक्षा एवं राष्ट्रिय हित र स्वाभिमानको अभिवृद्धि गर्दै तीव्रता र आर्थिक समुन्नतिका लागि आन्तरिक एवं बाह्य स्रोत र साधनको अधिकतम परिचालन गर्ने नीति र कार्ययोजनाका साथ अगाडि बढिरहेको छ। यस क्रममा छिमेकी मुलुकहरूसँगको सद्भाव र सहयोग र उनीहरूसँग सहकार्य सुनिश्चित गर्ने प्रयासको सिलसिलामा मैले छिमेकी मित्र राष्ट्रहरूको भ्रमण गरेको छु। पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकीहरूसँगको सम्बन्ध एवं द्विपक्षीय सहयोगलाई अगाडि बढाउने सरकारको घोषित नीतिबारे यहाँहरू सबैलाई जानकारी नै छ। नेपालको विकास हामी आफैले गर्ने हो। अब हामीले आर्थिक समृद्धिका लागि हाम्रा मित्र राष्ट्रहरूसँग भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्छ। त्यसतर्फ हामीले चाल्ने कदमबाट नै मुलुकको दीर्घकालीन समुन्नति एवं नेपाली जनताको सर्वतोमुखी प्रगति सुनिश्चित हुन्छ भन्ने मेरो विश्वास छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा चीन सरकारबाट प्रदान गरिएको स्वागत, सत्कार, आतिथ्यता एवं सदाशयताका लागि म, मेरो प्रतिनिधिमण्डल तथा व्यक्तिगत तर्फबाट चीनका महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री, चीन सरकारका सम्बद्ध सबै निकायहरू, चीनको स्वशासित क्षेत्र तिब्बतका नेता एवं पदाधिकारीहरू र सम्पूर्ण चिनिया जनताहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस भ्रमणप्रति सदाशय राखेर सकारात्मक ढंगले समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चार माध्यमहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
प्रधानमन्त्रीको भ्रमण सफल र उपलब्धिमूलक भयो भन्दा भन्दै पनि अब पेरुबाट रसुवागढी हुँदै काठमाडौँ कहिलेसम्म कति वर्षभित्रमा रेल आउँछ? ठ्याक्कै प्रधानमन्त्रीले अब राष्ट्रपतिसँग पनि कुरा गर्नुभएको छ, एकदम सहमति भएको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष अथवा 6.5 वर्ष ठ्याक्कै रुटिनको कुरा गर्दा, कार्यतालिकाको कुरा गर्दा, क्यालेन्डरको कुरा गर्दा त्यो आएको छ। ठ्याक्कै त्यति अवधिमा नेपालको लगानीमा र चिनिया लगानीमा मात्रै रेल आउने हो कि अरू कुनै लगानी चाहिँ तपाईँ खोज्नुहुन्छ? यो रेल चाहिँ चिनिया लगानी मात्रै आउँछ कि नेपालको लगानी पनि यसको सहभागिता रहन्छ? पहिलो प्रश्न। दोस्रो चाहिँ चिनिया राष्ट्रपति अहिलेसम्म नेपाल आउनु भएको छैन। तपाईँको कार्यकाल, तपाईँ 5 वर्ष देशको प्रधानमन्त्री, तपाईँको कार्यकालमा चिनिया राष्ट्रपति नेपाल आउनुहुन्छ सम्माननीय प्रधानमन्त्री?
अरू पनि जिज्ञासा छैन, एकैचोटि गरौँ न। छ भने साथीहरूलाई त्यति नै रहेछ जस्तो छ।
प्रतिनिधिमूलक हो।
अघि मिटिङ बसेर गरेको जस्तो, सबैको प्रतिनिधित्व गर्दै गरे जस्तो छ।
सम्माननीय प्रधानमन्त्री, हजुरलाई धेरै धेरै बधाई छ गरेको प्रधानमन्त्रीको। र तपाईँ एउटा आफ्नो गोपनीयता भनिदिनुहुन्छ कि हजुर जहाँ गए पनि प्रधानमन्त्री रटिन्छन्, हजुरको कुरा चाहिँ सबैले मान्छन्, कार्यक्रम सफल हुन्छ र गोपनीयता के रहेछ, आखिर त्यो जादुको छडी के रहेछ अलिकति भनिदिनुहुन्छ कि अनुरोध छ।
अब धेरै
अब तिमी प्रतिनिधिमूलक हो।
कसको?
सर, मेरो पनि एउटा प्रश्न छ।
दुई तिनवटा महत्त्वपूर्ण प्रश्नहरू आए। राष्ट्रपति सी जिनपिङ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको सम्बन्धमा एउटा, उहाँले उपयुक्त समयमा नेपाल भ्रमण गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र उहाँले उपयुक्त समयमा भ्रमण गर्ने कुरा बताउनु भएको छ। सुविधा अनुसार दिन निर्धारण गरिन्छ। अर्को, पारवहन र यातायात सम्बन्धी कुराहरू, कामहरू अगाडि बढेका छन्। अब नेपाललाई ट्रान्जिट पोइन्टको प्रयोग अथवा पारवहनको प्रयोग र यातायातको प्रयोगका लागि समस्या छैन, तर त्यसको प्रोटोकलको सम्पूर्ण रूपमा अन्तिम रूपमा दिनलाई यसपल्ट तयारी अलिकति भ्याउने स्थिति भएन।
यो
त्यसकारण
आज मैले प्रधानमन्त्रीजीहरूको अरू पछाडि हटाइदिनु भएको 12, 12:30, 15 आज चाहिँ
जुलाईभित्र त्यस सम्बन्धमा ट्रान्जिट ट्रान्सपोर्ट सम्बन्धी प्रोटोकल जुलाईभित्रमा त्यसको आवश्यक तयारी पुरा हुन्छ र त्यसको प्रोटोकल तयार हुन्छ, प्रोटोकलमा सहमति हुन्छ।
रघुवीरको पनि सारिदिएको छ। 10 गते हुन्छ आज 10 गते हुन्छ सर।
अर्को
रेल कहिलेसम्म आइपुग्छ?
रेल कहिलेसम्म बन्छ भन्ने हामीलाई थाहा छ। हिमाली भेगमा रेल यो पनि खास गरेर नेपालपट्टिको पाटो तिब्बतन प्लेटो जस्तो पनि होइन। तिब्बती पठार अलिकति उचाइमा भए पनि अलिक अनुकूल छ, तर हाम्रो चाहिँ एकैचोटि धेरै भिरालो जान्छ। यसकारण यसको सर्वे, यसका कामहरू, डिटेल सर्वे आदिका कामहरू अलिकति समय लाग्छ र यो नयाँ प्रविधिको विकास पनि हो। एउटा रेलवे निर्माण सम्बन्धी, रेलवे कनेक्टिभिटीको सम्बन्धमा, रेलवे लाइन र रेलवेको सञ्चालनको सम्बन्धमा यो एउटा नयाँ विकास पनि हुन्छ। यो प्रयोग मात्रै होइन, नयाँ विकास पनि हुन्छ। यसर्थ यसमा धेरै हतारोभन्दा परिपक्व ढङ्गले नै कुनै काम पनि गर्नुपर्ने हुन्छ र हामी परिपक्व ढङ्गले सर्वेको काम, डिटेल सर्वेको काम गरेर केही वर्षभित्र रेल चलाउँछ। र चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल रेल पुर्याउने आफ्नो भिजन रहेको कुरा वार्ताको क्रममा बताउनु भएको छ र संयुक्त वक्तव्यमा पनि यो उल्लेख छ।
उहाँले माओलाई समेत कोट गर्नुभएको छ। 40 वर्ष अगाडि माओले समेत देखेको छ।
र उहिले चेयरम्यान माओले समेत पनि यो कुरा भन्नुभएको भन्ने कुरा पनि भन्नुभएको छ। यसर्थ यो छिटै नै हुन्छ। अब
लगानी कसले, नेपालीले गर्ने कि चीन सरकारले गर्ने कि अनुदानमा कि ऋणमा भन्ने कुरा।
स्किप गर्ने
यो जोसँग पैसा छ त्यसले लगानी गर्दा हुने कुरा हो, पैसा नहुनेले गर्नु पर्दैन। यसमा पैसा हुनेले लगानी गर्ने हो। लगानीकर्ता को को निस्किन्छ त्यो पहिले भायबिलिटी, फिजिबिलिटीका कुरा आउँछ, त्यो ढुक्क भइसकेपछि अनि लगानीको कुरा आउँछ। र यो एउटा मैले अघि नै भने रेलवे कनेक्टिभिटी, रेलवे लाइनको कन्स्ट्रक्सन र रेलवे सर्भिस सञ्चालनको सन्दर्भमा एउटा नयाँ प्रयोग र नयाँ उपलब्धि हो। अर्को
जादुको छडी, जादुको छडी भन्छ।
के सोध्नुभएको छ? ए, जादुको छडी सोध्नुभएको छ। त्यो हाम्रो नेपालीहरूको इमान्दारिता। संसारमा ठुला ठुला सेनाहरू छन्, बहुते उहिले कुनै देशलाई सोध्यो भने हाम्रो सेनालाई कसैले हराउन सक्दैन भन्छ। तर अस्ति ट्रम्प र उन वार्ता गर्दा गोर्खाली सेना चाहियो। संसारमा सबभन्दा बलियो सेना भएर होइन, संसारमा सबभन्दा इमान्दारितामा बलियो भन्ने कुरा छ। त्यसमा बलियोको पनि किसिम किसिम हुँदो रहेछ। त्यस्तै हाम्रो जादु भने पनि, सफलता भने पनि, जे भने पनि हामी कुनै कार्ड खेल्दैनौँ। छिमेकीहरूका बिचमा यसका विरुद्ध उसको कार्ड आवधिक ढङ्गले कूटनीति गर्दैनौँ। एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैनौँ। प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छौँ, अनुकूल परिस्थितिमा पनि हामी आत्तिँदैनौँ र राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय अब्लिगेसनका आधारमा विश्व शान्तिका निम्ति, हाम्रो देशको शान्तिका निम्ति, हाम्रो देशको भलाइका निम्ति र हाम्रा छिमेकीहरूका बिचमा शान्ति, सुसम्बन्ध र समझदारीको विकास होस् सहकारीको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसकारण हामी घाट खेल्दैनौँ, हामी इमान्दार कूटनीतिक प्रयासहरू गर्छौँ, इमान्दार छिमेक सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ र त्यो अत्यन्त स्पष्ट, अत्यन्त लचिलो र दृढ रहन्छ। त्यसर्थ हामी सहमत छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, भवन दलका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्रहरूको उत्साहजनक सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र अन्तमा यो प्रेस मिट कार्यक्रम सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
पसिना आयो? पसिना आएर चाहिँ अझै पुगेन तपाईँलाई।
पसिना आउनु पर्यो नि।